पापलाई तेरो राजा मेरो राजा तेरो परिवार नभनिकन पक्षपात नगरिकन पापलाई क्षमा गरेको कारण चाहिँ एउटै मात्र राजा, किङ अफ किङ एउटै हुनुहुन्छ, यीशु क्रिस्ट। हालेलुया। यीशु राजा यो संसारमा नआएसम्म नि कुनै राजाले केही पनि गर्न सक्दैन मेरो प्रिय, कुनै शासकले पनि केही गर्न सक्दैन, कुनै प्रशासनले पनि केही गर्न सक्दैन, केही पनि गर्न सक्दैन। मानिसले मानिसको रगत बगाउन भन्दा बेगर पसिना बगाउँदैनन् अहिले दलालहरूले। मेरो प्रिय होसियार हुनुहोस्, सबै ठाउँमा दलालहरू धेरै छ, जुनसुकै क्षेत्रमा नि, जुनसुकै धर्ममा पनि है, जुनसुकै कार्यमा पनि दलालहरू दलाल गरेर मानिसले मानिसलाई बेच्ने, मानिसले मानिसको रगतलाई के त मूल्याङ्कन गर्ने समय आएको छ। होसियार भन्छ बाइबलले। त्यसै कारण सत्य र बाटो जीवनमा जो हिँड्छ नि त्यसले एक दिन संसारलाई जित्नेछ। एक ठाउँलाई मात्रै, एउटा व्यक्तिलाई मात्रै, एउटा चिजलाई मात्रै होइन, संसारलाई नै जित्नुपर्छ। हामी चाहिँ क्रिस्टका सन्तानहरू हौँ। अब तपाईँ र मलाई चाहिँ त्यहाँ भन्दैछन् क्रिस्चियनहरू चाहिँ कसको पक्षमा त? हजुरहरूले सामाजिक सञ्जाल हेर्नुभएको होला नि, कसको पक्षमा हो? राजाको पक्षमा कि होइन मन्त्रीको पक्षमा अथवा नेताहरूको पक्षमा? आज तपाईँ र मलाई क्वेसन आइरहेछ। हामी राजाकै पक्षमा हो, तर पनि संसारको राजा ज्ञानेन्द्रको पक्षमा होइन, हामी येशूको पक्षमा, येशू राजाको पक्षमा हो, हामी राजाकै पक्षमा हो हुन चाहिँ म चाहिँ, तर संसारको ज्ञानेन्द्र राजाको पक्षमा होइन, म येशू क्रिस्ट राजाको पक्षमा हो। किनभने उहाँले चाहिँ संसार एउटै बनाएर एउटै नाम दिनुभएको छ, क्रिस्चियन राष्ट्र। अमेरिका, जापान, अस्ट्रेलिया, दुबई भनेर छुट्टिँदैन। हाम्रो राजा आएपछि, हाम्रो राजा आइसकेपछि नि संसारको राष्ट्र एउटै हुन्छ, क्रिस्टको राष्ट्र। हालेलुया। त्यसै कारण बाटो र सत्य जीवनमा हामी हिँड्यौँ भने हामी लडे पनि उठाउने हाम्रो किङ आफै आउनुहुन्छ, हाम्रो राजा आफै उठाउन आउनुहुन्छ। अरूको राजा जस्तो कुर्सीमा बसेर सिरपेच लाउने राजा होइन, अरूको राजा जस्तो सेना लिएर आउने राजा होइन। हाम्रो राजा त बादलको सवारीमा आउने राजा, सेतो घोडामा चढेर इन्साफ गर्न आउने राजा तपाईँ र मसँग आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ। स्वागत गर्नुपर्छ हामीले पनि हाम्रो राजालाई। हालेलुया। किनभने मानिसहरू आज संसारमा हिजो कति राम्रो भाइ मैले सुसमाचार सुनाएकै भाइ होइन, आगलागीमा परेर पत्रकार म डेट हुँदा त्यो देख्दै गर्दाखेरि म अति दुखित पनि भएँ। त्यो क्षेत्रमा म धेरै प्रचार गरेको मान्छे है, लास्टमा बिचरा त्यो बहिनी यति राम्रो छ उसको श्रीमती है, तर पनि के भयो त, बाहिरबाट तालचा लगाइदिएर उसको जीवन बाँच्न पनि पाएन, भाग्न पनि पाएन। हेर्नुहोस् त शैतानले कसरी कब्जा गर्छ। शैतानले कब्जा गरेपछि नि नाश पार्ने हो मेरो प्रिय, तपाईँ र मलाई नाश पार्ने काम शैतानले गर्छ। तर परमेश्वर क्रिस्ट येशू राजा भएर आएपछि नि त्यसका साङ्लाहरू नि एउटा एउटा साङ्लाहरू आफै फुकाल्ने दिन आउँदैछ। कसैले फुकाल्न पर्दैन, कसैको दादागिरी चल्दैन, कसैको गोला बन्दुक बत्ती चल्दैन। हाम्रो राजा आएपछि मृतकमा भएका मानिसहरूले चियानबाट उठ्न सुरु गर्नेछन्, चियानमा हड्डीहरू जोडिनेछन्, उठ्न सुरु गर्नेछन्। हाम्रो राजा त जीवित राजा, हाम्रो राजा त पुनरुत्थानको राजा, हाम्रो राजा त के त संसारलाई पाप क्षमा दिने राजा, हाम्रो राजा त पापीहरूलाई पापको सट्टा बलिदान दिने राजा, आफ्नो जीवनलाई बलिदान दिने किङ तपाईँ र मेरो बिचमा आइसक्नु भएको छ। हामी हालेलुया घोषणा गरौँ मेरो प्रिय। आज किन मैले यो कुरा भन्दैछु भन्नै पर्छ। हामीले जानेनौँ, अलमलमा पऱ्यौँ भने हामी पनि फेरि बिच बाटोमा साँढेको जुदाई अनि बाछाको मिचाइ हुन सक्छौँ नि त, हो कि होइन? थाहा पाएनौँ भने साँढेको जुदाई अनि बाछाको मिचाइ तपाईँ र म चाहिँ मिचिएर मर्न सक्छौँ थाहा नपाएको कारण। हामी होसियार हुनको लागि पनि हामीले जानेको बुझेको देखेका कुराहरूलाई हजुरहरूको बिचमा प्रकाश गर्नको निम्ति परमप्रभु परमेश्वरले उहाँको एउटा पात्र बनाएर मलाई पनि यहाँ उठाउनु भएको छ। आज म नेता भएको भए नेताको जस्तै भाषण लाउन पनि सक्ने थिएँ, तर पनि के त आज मलाई संसारको नेता ए त उठ्नुपर्छ गाउँबाट दिदीबहिनीको होइन, महिला समितिबाट त अध्यक्ष सदस्यमा उठ्नुपर्छ, तँलाई जिताउँछौँ, तँलाई यस्तो गर्छौँ, मलाई धेरै थिए मेरो जिल्लाबाट मलाई खोज्नेहरू। तर पनि मैले के गरेँ, म त मेरो येशूको के त येशूको वचन प्रचार गर्दै संसारका मानिसहरूलाई पाप क्षमा गर्दै उद्धार मुक्ति र सत्य बाटोमा घोषणा गर्ने व्यक्ति म यस्ता संसारका राजा बनेर, संसारको व्यक्ति बनेर, ठुलो मान्छे बनेर मेरो सिग्नेचर चलाउनको निम्ति प्रभुले मलाई बनाउनु भएको होइन। मैले ठाडै इन्कार गर्थेँ। अहिले पनि तपाईँ सहर बस्न नहुने मान्छे, तपाईँ गाउँ आउन पर्ने मान्छे, धेरैले मलाई म्यासेज गर्नुहुन्छ मेरो गाउँको व्यक्तिहरूले है। त्यसै कारण परमप्रभु परमेश्वरले जे को लागि पठाउनु भएको छ त्यो कुरा गर्नुपर्छ।
आज म सधैँभरि मैले पुरानो करारबाट धेरै वचन बोल्छु तपाईँहरूको बिचमा। आज चाहिँ सुसमाचार यूहन्नाको 11 पदलाई लिएर आएको छु है। यो चाहिँ अलिकति गन्थन मन्थन मात्रै गरेको हो, वचन चाहिँ एकदमै यस्तै प्रकारको छ। अनि यूहन्ना को थिए होइन, हामीले यूहन्ना भन्ने व्यक्ति चाहिँ किन त यूहन्नाको बारेमा यति ठुलो पुस्तकहरू लेखियो होइन, यूहन्नाले के कुराहरू ल्याए, हामी मत्ती, मर्कुस, लुका होइन, यो यिनीहरूलाई चाहिँ एउटै सेम सेम भाषामा चाहिँ सुसमाचारको पुस्तक भनेर चिन्छौँ, तर यूहन्नाले लेखेको सुसमाचार चाहिँ फरक छ। त्यसै कारण राजाको कुरा आयो है। अनि किनभने यूहन्नाले चाहिँ अलिकति फरक तरिकाले सुसमाचार लेखेका छन्। सुसमाचार त हो, तर पनि अलिकति यो तिनवटा पुस्तकको भन्दा डिफ्रेन्ट पाराले यूहन्नाले सुसमाचार लेखेका छन्। मेरो प्रिय मण्डली परिवार, हामीलाई थाहा छ नि यूहन्ना कसको छोरा थिए, नाम जानिराख्नुहोस् है मेरो प्रिय मण्डली परिवार। हाम्रो अङ्कित भाइ कसको छोरा थियो हामीले भोलि थाहा पाएन भने के थाहा? हाम्रो बहिनीहरू कसको छोराछोरी हो होइन? येशू क्रिस्टको छोराछोरी भनेर त पाइँदैन संसारमा त, मानिसको नाम पनि जान्न आवश्यकता छ होइन? मेरो बुवालाई मेरो मम्मीलाई पनि चिन्न आवश्यकता छ। त्यसै कारण जपदियाका छोरा चाहिँ को थिए? यूहन्ना थिए। ताली बजाइदिउँ परमेश्वरलाई। जपदियाका छोरा परमेश्वरको दास है, जपदिया भन्ने व्यक्तिको छोरा चाहिँ यूहन्ना थिए। यूहन्नाले बाइबलका धेरै कुराहरूमा उनले लेखेका छन्, उनले सुसमाचार लेखेका छन् है। यूहन्नाले चाहिँ यति साह्रो अचम्मको सुसमाचारहरू लेखेका छन् कि उनले मानिसहरूको बिचमा 12 जना मध्ये चेला, येशूले पनि 12 जना चेलालाई छान्नु भएको थियो। 12 जना मध्येको चाहिँ असल चेला चाहिँ यूहन्ना थिए, एकदमै असल, येशूसँगै रहनको निम्ति, येशूको बारेमा प्रचार गर्नको निम्ति, येशू आउनभन्दा अगाडि नै बोल्ने। हेर्नुहोस् त, येशू संसारमा आउनु नै भएको थिएन, तर येशू चाहिँ आउँदै हुनुहुन्छ भने बाटो तयारी गर्ने। मैले अस्ति न पोहोर कि कहिले पनि एकचोटि भनेको थिएँ, तपाईँहरूले वास्तविकता थाहा पाउनु भएन यूहन्ना को थिए, यूहन्ना कसका छोरा थिए, यूहन्नाले के को बारेमा सुसमाचार लेखे भन्ने कुरा तपाईँहरूले थाहा पाउनु भएन भने है गाह्रो हुन्छ। त्यसै कारण आज मैले लाजरसको मृत्युको बारेमा लिएर आएको छु। लाजरसले किन मैले आज यसरी लाजरसको मृत्युको बारेमा लिएर आएँ त? मानिस चाहिँ मर्नको लागि जन्मिएको हो भन्ने कुराको पुष्टि पनि हो है। मानिसको शरीर चाहिँ मर्नको लागि जन्मिएको पनि हो। हेर्नुहोस् त, अनि लाजरस चाहिँ के थियो त? लाजरस, मार्था र मेरियम चाहिँ प्रभुको के त असल एउटै घरको घरभित्रकै दाजु अनि दिदी र बहिनी जस्तै थिए। अनि मेरियम मार्था चाहिँ के थिए? आमा थिए, होइन? येशूको आमा मरियम, मार्था अनि त्यहाँबाट यूहन्ना, सरी लाजरस, यो तिनजना चाहिँ उनको घरभित्रको मान्छे भनेर चाहिँ त्यहाँका मानिसहरूले चिन्थे, त्यो इलाकाका मान्छेहरूले है। त्यसै कारण आज तपाईँहरूमा को भनेर चिनिँदैछौँ त? अब देशमा लडाइँ पर्दैछ, क्रिस्चियनले के गर्ने, हिन्दूले के गर्ने, मुस्लिमले के गर्ने, अब तपाईँ र म चाहिँ होइन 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 भनेर मुन्टो हल्लाएर अन्त्यतिर बटारिने हो कि ओ येशू हाम्रो राजा होइन, किङ अफ किङ भन्दै हामी के गर्ने त? येशूको झन्डा बोक्न हामी तयारी हुने त, क्रुस बनाउने नेपालको झन्डामा टक्कै बोकेर हामी फरफराउँदै हाम्रो देश नेपाल झन्डा बनाउने, क्रुस राख्ने झन्डामा, अनि हामी फरफराउँदै हिँड्नुपर्छ। प्रिय, कसैको हतियार हामीलाई चाहिँदैन, त्यही एउटा क्रुसले के त संसारलाई जितेको छ। संसारलाई एउटा दुईटा नेपालको सानो जाबो जनता, जाबो 3 करोड जनतामा पनि 1 करोड भन्दा बेसी त जवानहरू बाहिरै छन्, अनि कोसँग लड्ने नेपालमा? जनता लड्नलाई त जवान हुनु पर्यो नि। हेर्नुहोस् त कति घिनलाग्दो छ हाम्रो देशका नेताहरू, देशका राजाहरू। मलाई त घिन लाग्छ, मलाई त दिशा जस्तै लाग्छ वास्तवमा भन्नुपर्दा। यस्ताहरूलाई देश कब्जा गर्न दियो भने नि हाम्रा मानिसहरू एक छाक मासु त्यो कुखुराको चल्ला निमटेको जतिको पनि उनीहरूलाई लाग्दैन। मेरो प्रिय, हामीलाई दुःख लाग्छ तर उनीहरूलाई लाग्दैन। त्यसै कारण लाजरसको चाहिँ मृत्यु भएको बारेमा आज हामी वचन हेर्नको निम्ति तपाईँ र म आएका छौँ। हामीले बाहिरका कुरा पनि सिक्न आवश्यकता छ, किनभने शिक्षकले नि पुस्तिकाभित्रको मात्रै एउटा हरपलाई मात्रै सिकायो भने विद्यार्थीले केही पनि ट्यालिन हुन सक्दैनन्। हामी ट्यालिन हुनुपर्दछ, किनभने आत्मिक ट्यालिन, हालेलुया, आत्माको ट्यालिनले तालिम पाएछ नि शरीर त यति साह्रो जोस आउँछ कि कुरै छोड्दिनँ, उडु उडु जस्तो लाग्छ भनेर उडु जस्तो लाग्छ। आत्माको तालिम पाएको मान्छे संसारको कुनै कुराले पनि रोक्न सक्दैन, किनभने डरै हुँदैन के त्यसमा। निर्डरको आत्मा आउँछ, आत्माको शक्ति पाएपछि, निर्डरको आत्मा आइसकेपछि परमेश्वरले के गर्नुहुन्छ? तपाईँ र मेरो परिवारमा काम गर्नुहुन्छ। यहाँ लाजरस के भनिराखेका छन् त यहाँ? तब लाजरस नाउँ भएका एकजना मानिस बिमारी भएका थिए। तिनी मेरियम र उनकी दिदी मार्थाको नाउँ गाउँ बेथानिया थियो।
र प्रभुलाई अत्तर लगाइदिने, उहाँको पाउ आफ्नै कपालले पुछिदिने मेरियम जो यिनै थिइन्। यिनैको भाइ लाजरस बिमारी थिए। यो दुई दिदीहरूले येशू कहाँ आएर भने, समाचार पठाउन प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी त बिमारी छन्। यहाँ एउटा यस्तो महत्त्वपूर्ण कुरा छ मेरो प्रिय, माता अनि मेरियम र अनि लाजरसको बारेमा। जब येशू त एकदमै सधैँ त्यहीँ बस्ने हो, खाने हो नि त, होइन? एउटा एकदमै इम्पोर्टेन्ट कुरा एउटै मात्र छ। के कुरा छ त? जब परमेश्वरले मरियमलाई चाहिँ के गर्नुभएको छ त? यहाँ मेरो भाइ मर्न लागेको छ, अनि प्रभुलाई गएर भनिदेऊ न, प्रभुले आज नगएको भए राम्रो हुन्थ्यो, प्रभु मेरो घरबाट बाहिर नजानु भएको भए।